धमाधम जोत्ने कार्यक्रम भइरहेछ गाइस। होइन, यहीँ आउनुहुन्छ। यहाँ हाम्रो भाइ चाहिँ बिउ बोकिरहेछ, मनोज भाइले बिउ ऊबाट दिमदेखि हुनुहुन्छ। ट्र्याक्टरले जोत्ने कार्यक्रम भइरहेछ। अनि हाम्रो भदै बाबु यता हुनुहुन्छ। यति राम्रो मान्छेहरू धान रोप्नुमा आएको उनीहरू त हाम्रोमा टिका लगाइदिनु आएको बिचरा बहिनी यहाँसम्म।
लु होइन, मेरो आफ्नै स्वार्थले।
यत्रो विषयको फाइनल लुक्स यस्तो भयो, हाम्रो काम सक्यो आज। साई सोल्टिनी लजानु भयो, उहाँ चाहिँ मेरो सोल्टिनी है, खुदको निजै सोल्टिनी। Hello, good morning everyone, welcome back to my YouTube channel video
Here I come. Oh, here I come.
Hello, good morning everyone, welcome back to my YouTube channel. आज चाहिँ हामी यहाँ केदारला दिमदेहरूमा छौँ। आज यहाँ ट्र्याक्टर ढिला राखेर यहाँ पनि ढिलो ढिलो रोपाइ भयो गाइस। यहाँ ट्र्याक्टर आउँछ भने चाहिँ यस्तो केही आवाज आएको छैन। यहाँ खेती सुरु भइरहेछ, यहाँ ट्र्याक्टरले चाहिँ धमाधम जोत्ने कार्यक्रम भइरहेछ गाइस। होइन, यहीँ आउनुहुन्छ। यहाँ हाम्रो भाइ चाहिँ बिउ बोकिरहेछ, मनोज भाइले बिउ ऊबाट दिमदेखि हुनुहुन्छ। ट्र्याक्टरले जोत्ने कार्यक्रम भइरहेछ। अनि हाम्रो भदै बाबु यता हुनुहुन्छ। तपाईँ भन्दै त हौ, मैले तिमीलाई तपाईँ भन्छु ल अबदेखि। भर्खर जोत्ने भनेको सोध्ने के भएको छ हौ, भर्खर भर्खर जोत्ने काम भइरहेछ होइन। त्यही भएर म चाहिँ एकछिन गएर घरमा विश्राम नै गर्नु पऱ्यो, अलिक बेला भएको छैन, अरू पनि आएको छैन। म चाहिँ छिट्टो आइदिएको, मेरो घरको काम सबै सिद्धियो नि त, ढिलो भइसकेको छ, 8 बज्न आइसकेको छ अहिले, त्यही भएर।
आमा झन् चलिरहेछ। म चाहिँ मेरो मोबाइल लिन आएको, भुइँमा झर्छ भनेर डर लाग्यो। यति राम्रो मान्छेहरू धान रोप्नुमा आएको, उनीहरू त हाम्रोमा धान रोप्न आएको अरे।
जिनको पट्टु घर बस्दा।
म त यही लाएर जान्छु, यही लाउँछु, छैन त कट्टु नै। बल्ल एउटा कट्टु छ जिन्दगीमा, यही लाउने। टिका लगाइदिनु आएको बिचरा बहिनी यहाँसम्म।
लु होइन, मेरो आफ्नै स्वार्थले।
मोमो मान्छे दिएर मलाई लागेछ, म चाहिँ भर्खर आउँदैछु घर गएर। मेरो ठाउँ त यहाँ हो त, सरी छ। तपाईँहरूको नि हर्दिना छ भने हो?
गाडी त हुँदैन यहाँ बुहारी।
पहिला एकचोटि फसेको थियो नि।
सानो ट्र्याक्टर लाउने।
अनि एउटा एउटा दिनु दिनु होइन?
बाक्लो भयो जस्तो लाग्यो यो रोपाइ।
अझै मेरो बाक्लो भयो नि?
नाना बाक्लो भयो जस्तो लाग्यो यो त। पातलो एउटा एउटा रोप्ने भनेको
अनि अब देखाउनु त होला नि अनि।
यो त नसिद्धो बनाएर जाने खालको
अनि यस्तै एक एकवटा रोपाइ छ अनि ढिलो भइहाल्छ नि।
होइन, यसरी घुमाइदियो।
रोपिसकेको फाइनल लुक्स यस्तो भयो। हाम्रो काम सक्यो आज। फाइनल्ली हाम्रो रोपाइ चाहिँ सक्यो गाइज। अब हामी चाहिँ घरतिर लाग्छौँ जानलाई। यो सुँगुर पनि कत्रो आउँछ त, मोटाइँदैन। मोटाउने भनेको त मोटाउने बेला त्यत्तिकै नि मान्छे मोटाउँछ नि। साइली सोल्टिनी लजानु भयो, उहाँ चाहिँ मेरो सोल्टिनी है, खुदको निजै सोल्टिनी, भान्से फेरि सोल्टिनी, ससुरालीमा के भन्छ, ससुराल त भन्छ होला नि, ससुरा पापा हो होइन, झन् भिडियो खिच्नु हाँसेर हेरिरहनु। खाना खानुपर्छ अरे क्या पापा? ङाप्पा खाना ए नखानु भएको?
मेरो धान फल्दैन नि।
यत्रो खाना खानु त म फेरि मोटाइहाल्छु नि खाना यत्रो त। ए, दिनु आमा, म चाहिँ बाटी बाटिरहेको छु।
हजुर।
म नि यहाँ निकालिदिन्छु।
बिहान काटे चलाउने छैन। हो। एउटा लौका छ हौ।
रेखाले साँच्चै मलाई लौका ल्याइदिन्छ।
लौका कसले लगिदिएर क्या, त्यो लौकाको नि कहानी छ हौ। म आउँदाखेरि थियो होइन, मम्मी साइली सोल्टीले एउटा लौका दिनु अरे, त्यो मैले यो लगिदिएन, राम्रो देखाएको भरे आउँदाखेरि लौकै थिएन, कसले लग्यो ल। अनि झगडै पऱ्यो हाम्रो घरमा। फलेकै छैन त्यहाँनिर त नि।
पानी राख्दैछु।
त्यो हात धुने अल्छी लागेको सम्झिरहेको छु।
गिलासमा नचलेको होइन कि मिठो लाग्छ क्या यसरी खानु।
यो राम्रो खालको दुखाउने खालको जुस हो त।
होइन, तपाईँहरूको रोप्नु भएको छैन? म चाहिँ कामसाम खानासाना सब खाइवरी घर आइपुगेँ है साथीहरू। म चाहिँ नुहाइधुवाइ गरेर आइसकेको छु। म चाहिँ टाउको नुहाइन, फेरि दिनको नुहाएर टाउको यस्तो सोहोर सुकिरहेको छ नि, त्यही भएर म चाहिँ यहाँ नानीहरूलाई खाना पकाउनु पर्यो भनेर क्या हामीले चाहिँ उतै खायौँ क्या। पापा र मैले चाहिँ, मम्मी चाहिँ मिलेर जानुभएको छ, उतै खानुहुन्छ। पापा र मैले दिनभरिको खाएँ। अब नानीहरू दुईजनालाई चाहिँ भाइ त घुम्नु गयो नि त बिहानै, अब नानीहरूलाई चाहिँ म खाना पकाइदिन्छु। नानीहरूलाई चाहिँ म चाम्रे पकाइदिनु पऱ्यो, सिम्पल चाम्रे र अन्डा पकाइदिनु पर्ला। पकाइदिएँ, हतार थियो नि त, अब ढिलो पनि भइसक्यो। बिहान पनि उनीहरूलाई मैले खाजा दिएर गएको, म त्यही भएर अब यही लगिदिन्छु। यो चाहिँ मिङ्सोको लागि, मिगियन चाहिँ स्कुल गएको छु, आएर खान्छ। म चाहिँ बनाइसकेँ, मेरो नानी चाहिँ तल छ, म तलै लगिदिन्छु। मेरो छोरीको खाना हो, त्यो टिभी हेर्दैछ। भोक लागिसक्यो होला, मैले त अघि खेताला टन्नै खाइरहेँ उसको लागि। लौ, कस्तो कुप्री बुढी जस्तो भएर बसेको। त्यो नफाल नि फेरि टमाटर सबै खाऊ। जहिले सिरियल हेर्छ बुढी मान्छे जस्तो। यो त के अरे आइमीहरूले हेर्ने पो अरे त सिरियल त। त्यो बहिनी चप्पल आमा, त्यो किन लिएको? यो किन गुडिया तल झारेको अहिले म?